एकातिर नेपालमा नेपालीसँग विवाह गर्ने विदेशी बुहारीलाई तत्काल नागरिकता दिने र उनीहरूलाई देशको सर्वोच्च कार्यकारी पद प्रधानमन्त्री, राष्ट्रपतिसम्म पुग्न सक्ने अधिकार दिनुपर्ने भन्दै चर्को बहस र लबिङ चलिरहेको छ। अर्कोतिर यही रोटीबेटीको सम्बन्धको दुहाई दिने छिमेकी भारतमा भने विवाह गरेर गएका हजारौं नेपाली चेलीहरूलाई उनीहरूको सबैभन्दा आधारभूत राजनीतिक अधिकार मतदानबाटै वञ्चित गरिएको घटना सार्वजनिक भएको छ। यो घटनाले नेपाल र भारतबीचको सदियौं पुरानो सामाजिक र सांस्कृतिक सम्बन्धको वास्तविक धरातलमाथि गम्भीर प्रश्न खडा गरेको छ। नेपालमा भारतीय बुहारीहरूले मतदाता सूचीमा नाम लेखाएर मतदान मात्र गरिरहेका छैनन्। उनीहरू सांसद र मन्त्री जस्ता महत्त्वपूर्ण पदमा समेत पुगिसकेका छन्। तर भारतको बिहार राज्यमा मतदाता शुद्धिकरणको नाममा सञ्चालन गरिएको विशेष गहन पुनरावलोकन अभियानले हजारौं नेपाली बुहारीहरूको नाम मतदाता सूचीबाट हटाइदिएको छ, जसले उनीहरूलाई आफ्नै घरमा विदेशी र अधिकारविहीन बनाएको छ। भारतीय सञ्चार माध्यम हिन्दुस्तान टाइम्सका अनुसार भारतको निर्वाचन आयोगले अगस्त 1 मा जारी गरेको मस्यौदा मतदाता सूचीमा बिहारको चम्पारण, अररिया, मधुबनी, सुपौल लगायत नेपालसँग सीमा जोडिएका जिल्लाहरूमा भारतीय नागरिकसँग विवाह गरेर वर्षौंदेखि बसोबास गर्दै आएका नेपाली महिलाहरूको नाम हटाइएको हो। यो कदमले त्यहाँ ठूलो राजनीतिक र सामाजिक विवाद सिर्जना गरेको छ। पश्चिम चम्पारणका धनञ्जय कुमार सोनी, जसले 2010 मा नवलपरासीकी राजना देवीसँग विवाह गरेका थिए, आफ्नै पत्नीको नाम सूचीबाट हटाइएपछि स्तब्ध छन्। राजनाले विगतका लोकसभा र विधानसभा चुनावमा मतदान गरेकी थिइन्, तर अहिले उनलाई अयोग्य ठहर्याइएको छ। त्यसैगरी पर्वतकी दीप्ति शर्मा, जसले 2018 मा रामनगरका पुजारी दिवाकर शर्मासँग विवाह गरेकी थिइन्, उनले पनि आफ्नो मताधिकार गुमाएकी छन्। यी केवल प्रतिनिधि घटना हुन्। यस्तो नियति भोग्ने हजारौं नेपाली बुहारीहरू छन्। दुई देशबीचको सम्बन्ध सुमधुर बनाउन काम गर्ने संस्था बिहार सीमा जागरण मञ्चका अनुसार यो कदमले दुई देशका जनतालाई जोड्ने सामाजिक र पारिवारिक बन्धनको ठाडो उल्लङ्घन गरेको छ। मञ्चका संयोजक महेश अग्रवाल भन्छन्, हाम्रो भारत र नेपाल बीच रोटीबेटीको सम्बन्ध छ, तर निर्वाचन आयोगको यो कार्यले त्यही सम्बन्धमाथि आघात पुर्याएको छ। विवाहपछि यी महिलाहरूले रासन कार्ड, आधार कार्ड, ब्याङ्क खाता जस्ता सबै भारतीय पहिचानका कागजातहरू प्राप्त गरेका छन् र भारतीय समाजको अभिन्न अङ्ग बनिसकेका छन्। तर केवल मतदाता सूचीबाट नाम हटाएर उनीहरूलाई विदेशीको बिल्ला भिराउनु अपमानजनक र अन्यायपूर्ण छ। यो अन्याय विरुद्ध स्थानीय स्तरमा आवाज उठ्न थालेको छ। अररिया जिल्लाका सामाजिक कार्यकर्ता प्रभात यादवले भारतको निर्वाचन आयोगलाई पत्र लेखेर यस मामिलामा हस्तक्षेप गर्न आग्रह गरेका छन्। उनले भने, यो हजारौं बहिनीहरूको आत्मसम्मानको आवाज हो। वर्षौंदेखि यो देशलाई आफ्नो घर मानेका बुहारीहरूलाई विदेशी ठान्नु र उनीहरूको अधिकार खोस्नु अन्याय हो। उनको पहलपछि निर्वाचन आयोगले बिहार निर्वाचन विभागलाई आवश्यक कारवाही गर्न निर्देशन दिएको छ, तर पीडितहरूले कहिले न्याय पाउँछन् भन्ने अनिश्चित छ। बिहारको यो घटना नेपालका नीति निर्माता र नागरिकता जस्तो संवेदनशील विषयमा बहस गर्नेहरूका लागि एक गम्भीर पाठ हो। एकातिर छिमेकी देशले सामान्य मताधिकार जस्तो विषयमा समेत यति कठोर नीति अपनाइरहेको छ भने अर्कोतिर नेपालमा अङ्गीकृत नागरिकलाई राज्यका सर्वोच्च पदहरू सुम्पिनुपर्छ भन्ने बहस कति यथार्थपरक र राष्ट्रिय हितमा छ भन्ने प्रश्न स्वतः उठ्छ। रोटीबेटीको सम्बन्ध एकतर्फी मात्र हुन सक्दैन। यो समानता, सम्मान र पारस्परिकतामा आधारित हुनुपर्छ। बिहारको यो घटना सार्वजनिक भइरहँदा भारतीय प्रमुख प्रतिपक्ष दल भारतीय कंग्रेसका प्रभावशाली नेता राहुल गान्धीले सत्तारूढ दल बीजेपीले निर्वाचन आयोगसँग मिलेर मत किनिरहेको आरोप लगाएका छन्। यसका विरुद्ध कंग्रेस सडक प्रदर्शनमा समेत उत्रिसकेको छ।